Dhruvaprasad Rijal, Nepal Trade Union Congress धादिङको जिल्ला अध्यक्ष। संविधान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली महानुभावहरूलाई हार्दिक बधाई दिन पनि चाहन्छु। र दोस्रो जनआन्दोलन मार्फत आएको गणतन्त्रात्मक संविधान दिवस मनाउने क्रममा वास्तविक जनताहरूलाई अधिकार कार्यान्वयन गर्ने क्रमले मनाउनु पर्ने थियो, त्यो हुन सकेको छैन। गणतन्त्र स्थापना भइसकेपछि पनि शैक्षिक समस्याहरू जस्ताको तस्तै छ। बेरोजगारी सङ्ख्या बढेर दिनमा 3000 युवाहरू विदेश पलायन भइरहेको अवस्थामा अब यो संविधान दिवस मनाइरहेर कुन खालको चाहिँ सन्देश दिन आँटेको छ, त्यो मैले बुझ्न सकेको छैन। राजनीतिक दलहरूले जुन उद्देश्यले गणतन्त्र स्थापना गरेर गणतान्त्रिक संविधान घोषणा भएको थियो, त्यो संविधानको मर्म अनुसार कार्यान्वयन गर्न सक्यौँ भने सच्चा किसिमको संविधान दिवस मनाएको ठहर छ। नेताहरूको त्यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। अहिले पनि भोकभोकै मर्न पर्ने अवस्था छ। महँगी बढेर आकाश छोइसकेको छ। कृषकहरूले भनेको समयमा मल प्राप्त गर्न सकेको छैन। मैले यो संविधान दिवसको अवसरमा किन जोडेको भने संविधान घोषणा गर्नुको अर्थ, गणतान्त्रिक संविधान ल्याउनुको अर्थ भनेको नेपाली जनतालाई अबदेखि अन्याय पर्दैन है, भोकभोकै मर्न पर्दैन है, क्षमता हुनेले पढ्न पाउँछन् है भनेर समग्र रूपमा भन्दा मानव अधिकारको चाहिँ पालना हुन्छ भन्ने हिसाबले चाहिँ गणतन्त्रको लागि लडाइँमा, युद्धमा गएका थिए मान्छे। त्यो अहिले त्यत्तिकै खेर गइरहेको महसुस मैले गरेको छु। र नेताहरूले अझै पनि बुझ्न पर्ने कुरा भनेको जनजीविकाको सवालमा नीति नियम बनाएर संशोधन गर्नुपर्ने कुराहरूलाई संशोधन गरेर जनताको पक्षमा कार्यान्वयन गराउनु पर्ने आवश्यकता देखिन्छ।